कर्णालीवासीलाई पर्यटकीय क्षेत्र घोषित भएको भए, त्यो किसिमको संरचना तयारी सरकारले गरिदिएको भए त्यो क्षेत्रको कर्णाली अञ्चलको भविष्य बन्थ्यो।
हजुर
सिन्जा सभ्यतामा धेरै विषय पर्छन्।
हजुर
त्यहाँको खेतीपाती अलगै किसिमको ढङ्गको छ। अहिले पनि के अरे धेरै महत्त्वपूर्ण चिजहरू, वैज्ञानिक चिजहरू छन्।
हजुर।
संस्कृत भाषा माओवादीले संस्कृत बुर्जुवा भाषा भनेर च्यान्या गरे, दुःख लाग्दो कुरा छ। उहाँले नबुझेको कुरा छ, कुन देशबाट सञ्चालित हुन्।
नमस्कार दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ इतिहासविद गौरीलाल न्यौपाने, जो जुम्लादेखि हुनुहुन्छ। आज हामीले यस्तो महत्त्वपूर्ण व्यक्तिलाई बोलाएका छौँ जो आफैमा एउटा इतिहास हुनुहुन्छ। म त्यस्तो व्यक्तिलाई आज अनलाइन संवादमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै
कहिले आउनुभयो जुम्लादेखि?
भयो, 15-20 दिन भयो यहाँ आएको।
पक्कै पनि तपाईँ एउटा जुम्लावासी हुनुहुन्छ, त्यसमा पनि तपाईँ सिन्जा सभ्यता बोकेको एउटा यस्तो संस्कृति जो एउटा परम्परा हाम्रो एउटा चाहिँ महत्त्वपूर्ण गौरवगाथा बोकेको ठाउँबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ। थोरै जो चाहिँ सिन्जा सभ्यताको बारेमा, जो चाहिँ जुम्लाको बारेमा, त्यहाँको चाहिँ महत्त्वपूर्ण इतिहासको बारेमा जो अनभिज्ञ हुनुहुन्छ, हाम्रो दर्शकवृन्दलाई चाहिँ सिन्जा सभ्यता के हो भन्ने विषयमा चाहिँ थोरै प्रश्न पारिदिनुहोस् न।
सिन्जा सभ्यता धेरै विषयहरू छन्। सिन्जा नेपाली भाषाको उद्गम स्थल र संस्कृत भाषाको मूल उद्गम स्थल। सिन्जा सभ्यतामा धेरै विषय पर्छन्।
हजुर
त्यहाँको खेतीपाती अलगै किसिमको ढङ्गको छ र त्यहाँको के अरे चाड पर्व, संस्कृति, पैठ, देवताको पूजाआजा, बाजागाजा आदि इत्यादि यी संस्कृत सभ्यतातिर पर्छन्।
हजुर।
त्यहाँको भाषा खस भाषा संस्कृतितिर बढाउँछ।
पक्कै पनि मल्लकालीन इतिहास जति बेला हामीले अहिले पनि हामीले गौरव गर्छौँ, मल्लकालीन इतिहास अत्यन्त एकदम गौरव गर्ने चाहिँ समय थियो भनेर हामी गौरव गरिरहँदा सिन्जा सभ्यताको बारेमा नेपाल सरकारले चाहिँ यसको विषयमा कुनै पनि चाहिँ चासो नदिएको, त्यसको चाहिँ सम्वर्धनमा, त्यसको संरक्षणमा चाहिँ कुनै पनि एउटा चिन्ता व्यक्त नगरेको परिस्थिति हामीले देख्न सक्छौँ। यसमा चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, नेपाल सरकारले चाहिँ के गरिदियो हुन्थ्यो त्यहाँको सभ्यताको संरक्षणको लागि भन्ने जस्तो लाग्छ तपाईँलाई?
अब सिन्जा सभ्यता धेरै धेरै विद्वानले सिन्जाको इतिहासबारे नारायणनाथजीले लेख्नुभएको छ। त्यो नभएको भए सिन्जा सभ्यता, सिन्जाको इतिहासै नै डुबेर जान्थ्यो।
हजुर
त्यहाँ सिन्जामा नागराजा पहिले जम्मू काश्मीरबाट कब्जा गर्दै तिब्बत, गाङ्ग्री, पुणाङ भन्ने ठुला सहरहरूबाट सिन्जा राज्य गरिबक्स्यो मल्ल नागराजाले।
हजुर हजुर
त्यसपछि कराचल मल्ल राजाको राज्य सिन्जा हो।
हजुर
ती राजाको जो अवस्थामा ठुलो वैज्ञानिक विकास भएको रहेछ भन्ने त्यहाँका चिजहरू हेर्दा अहिले पनि के अरे धेरै महत्त्वपूर्ण चिजहरू, वैज्ञानिक चिजहरू छन्।
हजुर
अब त्यसो सरकारले अहिलेसम्म कुनै केही व्यवस्था गरेको छ? त्यो यत्रो सभ्यता र संस्कृति बोकेको सिन्जा कर्णाली अञ्चललाई अहिलेको के अरे सरकारले संविधान बनाउँदा संविधानमा प्रस्तावनामा पहिले संस्कृति र सभ्यताको नेपाली भाषाको उद्गम स्थल भनेर पहिचानको रूपमा मर्यादा दिएको छैन।
हजुर हजुर
हाम्रो त्यहाँ के छ भने कर्णालीवासीलाई पर्यटकीय क्षेत्र घोषित भएको भए, त्यो किसिमको संरचना तयारी सरकारले गरिदिएको भए त्यो क्षेत्रको कर्णाली अञ्चलको भविष्य बन्थ्यो भन्ने मेरो भनाइ छ, मेरो अनुरोध छ सरकारप्रति।
हजुर हजुर। पक्कै पनि पछिल्लो समयमा हाम्रो नेपालमा होइन बिस्तारै रूपमा हाम्रो भाषा, संस्कृति, हाम्रो सभ्यता चाहिँ लोप हुँदै गइरहेको परिस्थितिमा होइन नेपाल सरकारले त केही गरेन गरेन, तपाईँहरू त्यहाँको चाहिँ जो चाहिँ इतिहास देखेको मान्छे हुनुहुन्छ, तपाईँहरूले त्यो सभ्यता मल्लकालीन सभ्यतादेखि लिएर होइन कर्णालीको चाहिँ स्तर उन्नतिको लागि, त्यहाँको सभ्यताहरू संरक्षणको लागि त्यहाँ भएका अगुवाहरूले चाहिँ त्यसको संरक्षणमा के के पहलहरू गर्नुभएको छ?
तथा हामी धेरै पटकको के अरे पञ्चायती कालदेखि जो सरकारलाई कर्णालीवासी, कर्णालीका जनताले उनीहरूलाई सहयोग गर्दै गयौँ र कर्णालीलाई कुनै पार्टी र दलले कर्णालीलाई हेरेन र कर्णालीलाई सौत्य व्यवहार गरेको हुनाले त्यहाँका आम नागरिकहरू हामी पीडित छौँ। अहिले के हुन्छ भने हिजो आज तपाईँ देख्नुभयो कर्णालीमा जुन स्वार्थ र जनताबाट मत पाएर मतको अपमान गरे। हिजो आज तपाईँ एउटा प्रचण्डजीको उहाँकै कार्यकर्ताले त्यही सिन्जा मेरे सिन्जाकै एउटा युवा ज्ञानेन्द्र शाही र हाम्रो त्यो उहिले चप्पल हानाहान गरे भन्ने कुराहरूमा त्यो के हो, आवेशमा आए।
हजुर हजुर हजुर
अब जतिसुकै काङ्ग्रेस सरकार होस्, एमालेको सरकार होस्, माओवादीको सरकार होस्, कसले पनि त्यहाँ गहिरो दृष्टिले त्यहाँको जनतालाई विकास दिएन र स्वार्थ लिए र पीडित भएर त्यो किसिमको बदलाको रूप लिए भने अब हाम्रो भनाइ के छ, सरकारले सोचिदियोस् र त्यस्तो इतिहास बोकेको क्षेत्र, नेपाललाई नै उज्यालो बनाउने क्षेत्र कर्णाली अञ्चल, त्यत्रो संस्कृति सभ्यता ऐन कानुन त्यसैबाट उनीहरूको पञ्चायती व्यवस्था पनि राजा महेन्द्रले, अहिले राजाले के गर्यो भनेर भन्छन्, कर्णाली अञ्चलको सम्मान गरेको हुन् राजाले।
हजुर हजुर
पृथ्वीनारायण शाहले सिन्जाकै भाषा नै बोलिबक्सेको, त्यति कर्णालीकै भाषा सम्मान गरिबक्स्यो।
हजुर।
त्यसपछि पञ्चायती व्यवस्था त्यही सिन्जा मल्लकालीन अवस्थामा पञ्चायती व्यवस्था लागू भएको थियो भन्ने इतिहासमा छ। त्यो पञ्चायती व्यवस्था राजा महेन्द्रले त्यो निर्णय दिइबक्स्यो भने अहिलेका प्रतिनिधिहरूले सिन्जाको विकास, पर्यटकीय क्षेत्र त्यहाँको हेर्दै नहेरेको र मत मात्रै लिएर त्यहाँको जनतालाई पछाडि पारेको हुँदा त्यहाँको जनता रुष्ट छ। अब आउँदा दिनमा जोसुकै अहिलेको वर्तमान सरकारले पनि सोचोस्, व्यक्तिगत स्वार्थ नजाओस् र आफ्नो देशको संस्कृति सभ्यता भाषालाई संरक्षण गरोस् भन्ने हाम्रो धारणा छ।
जस्तो तपाईँहरूले चुनाव जति बेला चुनाव आएको थियो त्यति बेला चाहिँ जसलाई तपाईँले प्रतिनिधि जनप्रतिनिधि भएर उहाँहरूलाई चाहिँ भोट दिएर जिताएर पठाउनु भएको थियो, उहाँहरूसँग चाहिँ तपाईँले कुनै पहल गर्नु भएन? किनभने त्यो क्षेत्रको स्तर उन्नतिको लागि, त्यो क्षेत्रको संरक्षणको लागि, त्यो क्षेत्रको भाषा संस्कृतिको चाहिँ विकासको लागि चाहिँ तपाईँहरूले यो यो कर्म गर्नुपर्छ भनेर तपाईँले भोट दिएर त पठाउनु भयो। त्यस पछाडि त्यसको चाहिँ सम्वर्धनको लागि तपाईँले उहाँहरूलाई घचघच्याउनु भएन? तपाईँले उहाँहरूलाई चाहिँ कुनै किसिमको चाहिँ आवाज उठाउनु भएन उहाँहरूप्रति?
जति सके के छ भने नेपालको अहिलेका जति भाषणमा मात्रै सीमित छन् नेताहरू, आफ्नो स्वार्थमा छन्, भ्रष्टाचार गरी खान्छन्, तलको के अरे कानुनी राज्य भन्छन्, कानुनै देशमा छैन, संविधान बनाउँछन्, कानुन बनाउँछन्, ठुलालाई कानुन लाग्दैन, साना गरिबलाई मात्रै कानुन लाग्दो रहेछ। नेपालको कानुन त्यस्तै रहेछ। हामीले मत दिएर पठाएका प्रतिनिधिहरू यो व्यापारीकरणमा गएका छन्, सिन्जालाई हेरेका छैनन् र कर्णाली अञ्चललाई हेरेका छैनन्। कर्णाली अञ्चलका जनता ठुलो ठुलो हेरेका छन्, तर कर्णालीको हावापानीले बाँचेका छन्। अहिले कर्णाली अञ्चलको युवाहरू बढेको छ। अवश्यमेव कर्णालीको युवाले यो राज्य, यो सरकार स्वार्थीहरूलाई केही न केही गर्छन्। ऊ कर्णाली जनता पीडित युवाहरू, पीडित व्यक्तिहरू अगाडि बढ्दैछन्। यो कुराहरू सरकारले बुझ्नुपर्ने जरुरी छ।
जस्तो तपाईँले सिन्जा सभ्यताको कुरा गर्नुभयो होइन, जस्तो पर्यटकीय अहिले जस्तो हाम्रो नेपालमा जति पनि आर्थिक समृद्धिका कुराहरू छन् होइन, पर्यटनको क्षेत्रबाट पनि नेपाललाई आर्थिक समृद्धितर्फ लैजान सकिन्छ भनिरहेको परिस्थितिमा होइन, तपाईँहरूले चाहिँ कर्णाली क्षेत्रको संरक्षण गरेर, सिन्जा सभ्यताको संरक्षण गरेर नेपाल सरकारलाई चाहिँ तपाईँहरूले चाहिँ पहल गर्नको लागि चाहिँ त्यस्तो समिति त्यहाँ चाहिँ त्यहाँको मान्छेहरूलाई चाहिँ एउटा भेला पारेर सङ्गठित गरेर त्यस्तो किसिमको कुनै कार्ययोजनाहरू गर्नु भएको छैन?
त्यो कुनै कार्ययोजना स्थानीय सरकार हजुर
पक्कै पनि त्यो लगाउनु भयो भने त नेपाल सरकारले पनि सुनवाई गर्थ्यो होला नि त त्यो विषयमा।
होइन,
न नेपाल सरकार समक्ष त्यो विषयहरू पुगेको छैन कि होइन? यी विषयहरू चाहिँ सिन्जा सभ्यताको बारेमा चाहिँ उहाँहरू नै अनभिज्ञ हुनुहुन्छ कि यो विषयमा?
त्यो प्रदेश सरकारले केन्द्रीय सरकारले सीमित मात्रामा मात्रै यहाँ गफ हाँकेका छन्।
हजुर।
त्यहाँको जनता र त्यो ठाउँको इतिहास त्यति बहुत बहुमूल्य इतिहास छ, पुरातात्विक चिजहरू छन्, तिनको संरक्षण गर्न जनताले आजसम्म त्यतिकै के अरे संरक्षण गरिराखेका छन्। सरकार पक्षबाट ठोस कदम वैज्ञानिक विकास भएको छैन। वैज्ञानिक विकास त्यसको संरक्षण गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
पक्कै पनि तपाईँले भने जस्तै अब पछिल्लो समयमा हाम्रो चाहिँ भाषा, नेपाली भाषा साँच्चीकै यो चाहिँ खस आर्यको चाहिँ उद्गम स्थल भन्नुभयो तपाईँले होइन, नेपाली भाषाको उद्गम स्थल भन्नुभयो होइन। चाहिँ अङ्ग्रेजी चाहिँ यो पाठ्यक्रममा पनि नेपाली भाषाहरू चाहिँ हटाएर अङ्ग्रेजी विषयहरूलाई चाहिँ प्राथमिकतामा राखिएको छ नेपाल सरकारबाटै होइन। यो विषयमा चाहिँ तपाईँले हाम्रो भाषा संरक्षणको चाहिँ लागि चाहिँ तपाईँले के गरिदियो हुन्थ्यो नेपाल सरकारले जस्तो लाग्छ तपाईँलाई?
हो, हजुरले के अरे विद्वानले हजुरले बोलिबक्स्यो। हाम्रो भनाइ के छ भने जुन वेदमा उल्लेखित संसारको वेदमा छ जति हवाई जहाज उपकरणहरू बनिए हिन्दू वैज्ञानिकहरूले बनाए, त्यत्रो त्यस्तै विकास भएको सिन्जामा
हजुर
संस्कृत भाषा माओवादीले संस्कृत गुरुजुवा भाषा भनेर च्यान्या गरे। दुःख लाग्दो कुरा छ, उहाँले नबुझेको कुरा छ, कुन देशबाट सञ्चालित हुन्। धर्म कर्म र संस्कृति सभ्यतालाई नष्ट बनाएर संस्कृतिलाई नष्ट बनाउनु यो राम्रो कुरा होइन। मैले के छ अहिले विश्वमा के अरे संस्कृत विश्वविद्यालय स्थापना भएको छ। संस्कृत नपढेको मान्छे नेपाली शुद्ध बोल्न सक्दैन। त्यसभित्र धेरै चिजहरू संस्कृतमा घुसेका छन् र संस्कृत भाषा नै हाम्रो अग्रिम भाषा हो, मातृभाषा हो, यो के अरे माता पिता भाषा हो।
हजुर
यसलाई हामीले निरन्तरता दिनुपर्छ। भोलि आउँदा पिँढीहरूलाई संस्कृत भाषा अनिवार्य पढ्नुपर्छ। संस्कृत भाषाबाट नेपाली भाषा पढ्न सकिन्छ। नेपाली भाषा र हाम्रो राष्ट्रिय भाषा र संस्कृत भाषा हाम्रो जननी भाषा हो, राख्नुपर्छ भन्ने हाम्रो मेरो मान्यता छ।
हजुर, पक्कै पनि तपाईँहरू त एउटा इतिहास बोकेको मान्छे, यतिको उमेर खाइसक्नुभयो, तपाईँहरूले त हिजोको इतिहास पनि देख्नु भएको छ होइन। हिजोको परिस्थिति र आजको परिस्थिति, हामीलाई हाम्रो पाठ्यक्रमबाटै नैतिक शिक्षा हटाइएको छ, सामाजिक शिक्षा हटाइएको छ, संस्कृत शिक्षा जसलाई आज अमेरिका जस्तो देशले पनि यसलाई मातृ चाहिँ भाषाको रूपमा चाहिँ लिएर यसको चाहिँ विकासको लागि, यसको चाहिँ खोज अनुसन्धानमा लागिरहेको परिस्थितिमा हाम्रो नेताहरू, हाम्रा चाहिँ शासकहरू चाहिँ यसलाई निमिट्यान्न पारेर आयातित भाषालाई चाहिँ संरक्षण गर्न चाहिँ लागिरहेको छ होइन। फेरि तपाईँहरूले नै तिनै व्यक्तिहरूलाई पटक पटक जिताएर त्यही ठाउँमा पुर्याउनुहुन्छ, दुःख लाग्दैन तपाईँहरूलाई यो विषय?
यो जनताले यो संस्कृति र सभ्यता, संस्कृत भाषा, हाम्रो धर्म संस्कृति जनताले हटाएको होइन।
एकदम।
यो सीमित दुई चारजना नेताले इसो धर्म मानेर इसो धर्मको पैसा पचाएर हाम्रो देशको संस्कृति र सभ्यता हटाएको हो। नेपाली जनताले हटाएको छैन। नेपाली जनता छटपटाएको छ। नेपाली जनता उम्ल्यो भने जुनसुकै देशमा आफ्नो धर्म र संस्कृतिको आधारले राष्ट्र चलेको छ। नेपालमा आफ्नो धर्म र संस्कृति सभ्यतालाई बेचेर खानेहरू नेपाली जनता छोड्नेवाला छैनन्।
हजुर,
जनता छटपटाइराखेको छ।
एकदम। तपाईँ जुम्लादेखि आउनु भएको छ काठमाडौँमा, पक्कै पनि तपाईँलाई चिन्ता छ आफ्नो त्यहाँको चाहिँ सभ्यता बचिदिए हुन्थ्यो, भोलि हाम्रा भावी सन्ततिले यो सिन्जा सभ्यताको बारेमा चाहिँ इतिहासमा मात्र होइन आज पनि तिनीहरूको अनुभव गर्न पाउँथे भन्ने चिन्ताले चाहिँ तपाईँ भौतारिरहेको अवस्थामा होइन। अब ठ्याक्कै तपाईँले चाहिँ यो भनिदिनुहोस् कि सिन्जा सभ्यताको लागि नेपाल सरकारले यो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ तपाईँले चाहिँ यो ठ्याक्कै यो गरिदियो भनेदेखि चाहिँ सिन्जा सभ्यता बच्थ्यो भन्ने जस्तो लाग्छ तपाईँलाई?
सिन्जा सभ्यता के अरे यो ठुलो के अरे कर्णालीको 5 जिल्लामा सिन्जा सभ्यताको गृह योजना तयारी हुनुपर्दछ।
हजुर
त्यहाँका प्राप्त चिजहरूको गृह योजना तयारी हुनुपर्दछ र त्यहाँको संस्कृति र सभ्यताको गृह योजना तयारी भयो भने सिन्जाको इतिहास रहन्छ, सिङ्गो नेपालको अस्तित्व रहन्छ भन्ने हाम्रो विचार छ।
हजुर हजुर। पक्कै पनि पछिल्लो समयमा धर्म संस्कृतिको चाहिँ संरक्षण भन्दा पनि हाम्रो सरकार चाहिँ यसको चाहिँ विनाशतर्फ लागिरहेको परिस्थिति हामीले मूल्याङ्कन गरेका छौँ। तपाईँले चाहिँ कस्तो लाग्छ, यो हाम्रो सनातन धर्म संस्कृति संरक्षणमा चाहिँ हाम्रो सरकार लाग्छ जस्तो लाग्छ तपाईँलाई?
यो सरकार लाग्दैन। किन लाग्दैन भने यो लोभी सरकार अर्काको पैसा खाएर आफ्नो धर्म र संस्कृति छोडेका छ।
हजुर।
यो सरकारबाट आशा छैन। भोलि आउँदो सरकार आउँछ, जनताले उहिले घचघच्याउँछन्। आफ्नो धर्म र संस्कृतिको लागि जनता छोडेको छैन। आफ्नो संस्कृति र सभ्यताको जनता जुरमुराई राखेको अवस्था छ।
पक्कै पनि यहाँहरूको कुरालाई मैले मनन गरेको छु, किनभने जसलाई जसले चाहिँ सिन्जा सभ्यताको बारेमा थाहा छैन, कर्णाली सभ्यताको बारेमा थाहा छैन, हिजो मल्लकालीन इतिहासहरू थाहा छैन, ती पुस्ताहरूलाई जो अहिलेको नयाँ जेनेरेसन छ नि उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ सिन्जा सभ्यता, कर्णाली सभ्यता र चाहिँ यो मल्लकालीन सभ्यताको बारेमा ठ्याक्कै उहाँहरूले बुझ्ने गरी, अहिलेको जेनेरेसनले बुझ्ने गरी चाहिँ छोटो शब्दमा चाहिँ भनिदिनुहोस् न।
सिन्जा सभ्यता एउटै तपाईँको सरासर के छ भने सिन्जा कर्णाली अञ्चलमा मात्रै सिन्जा सभ्यता खस सभ्यता हो भन्ने कुराहरू छैन।
हजुर,
सिङ्गो यहाँको पूर्वी मेची पश्चिम महाकालीसम्मको खस सभ्यता हो। यो सभ्यता सदाको लागि जीवित राख्नुपर्दछ। नेपाली जनता, विद्वान, पत्रकारहरू सम्पूर्ण लागि परेको खण्डमा सिन्जा सभ्यता र त्यसलाई निरन्तरता दिनु आवश्यकता छ।
धन्यवाद। यहाँको महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई पुनः हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
म कर्णाली जुम्लाबाट आएको मान्छे र मलाई यत्रो किसिमको मलाई आज इन्टरभ्यू दिने र अवसर दिनुभयो। यो संस्थालाई म हार्दिक धन्यवाद दिन्छु। विद्वान पत्रकारज्यूलाई म धन्यवाद दिन्छु। नमस्ते।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो जुम्लादेखि आउनुभएका इतिहासविद, जो स्थानीयका पूर्व उपसभापति पनि हुनुहुन्छ तत्कालीन अवस्थाको। आज हामी लोप हुँदै गइरहेको हाम्रो सनातन धर्म, संस्कार, संस्कृति, सभ्यता, भाषा यी यावत विषयहरूमा रहेर कुरा गऱ्यौँ। पक्कै पनि भोलिका दिनमा हामी यस्तै यस्तै समसामयिक विषयलाई लिएर यहाँहरूमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।